ड्याड, उठिसकेको तपाईँ?
अहिले उठेको, 3 बजे उठेको म।
हो र? ल, म नि उठेँ। कहाँ जाने जानु चाहिँ?
माथि पृथ्वी चोकमा चाहिँ, माथि जिरो पोइन्ट मुनि पृथ्वी चोकमा चाहिँ ठुलो स्टोर हो, होलसेल।
ए हो?
त्यहाँ चाहिँ अब पायो भने पाउँछ, नभए पाउँदैन।
लु, मेरो ब्यागमा जाउँ ल।
ब्यागमा त सबै त बिग्रेको छ।
ल, म नि उठेको। Alright, good morning guys, good morning, नमस्ते सबैजनालाई। मनु म्यानको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ है। अहिले चाहिँ भर्खरै उठेको, त्यो पनि म बाबाले उठाएर, उठाउनु भएर मात्रै उठेको। हाम्रो घरमा यसो कन्स्ट्रक्सन चल्दैछ नि त, यतापट्टि फेरि अर्को बन्दैछ, अनि त्यही भएर चाहिँ यहाँ के के सामान चाहियो रे, अनि बजार जानुपर्ने भयो ड्याडसँग। अनि अहिले चाहिँ टक्कसँगले अब बिहान बिहान यसो हल्का गिटारहरू छुमछुम जस्तो लाग्छ नि त, त्यही भएर आँखा खोल्नु बित्तिकै अनि सुत्नुभन्दा अगाडि चाहिँ तपाईँको साइडमा गिटार छ भने बजाउनु मन लागिरहेको छ क्या, अरू बेला नभ्याए पनि। अनि त्यही भएर चाहिँ यसरी बानी यस्तै छ मेरो। यो हलो एकोस्टिक बेस छ यहाँ, क्या दामी लाग्छ यार बजाउनु यो। अब त्यो स्टेजमा त त्यहाँ अर्को उयो भइहाल्छ होइन, इलेक्ट्रिक भइहाल्छ होइन, यो चाहिँ यसो घरमा। तर हजुर, उठिसकेको। ल आएँ। ल, ड्याडले पनि बोलाउनु हुँदैछ अब। ल, 2 मिनट ल ड्याड। अलराइट, लु अब फ्रेस सेस हुने हो। ल गाइस है, म चाहिँ अब त्यही हो, भर्खर उठेको, अब फ्रेस सेस भएर ड्याडसँग बजार, हार्डवेयर दोकान यसो हल्का सामानहरू किन्नु। नयाँ फोन कस्तो छ हौ?
ठिकै छ।
दामी भइरहेछ? के हेर्नुभएको आँखा चिम्लेर? ए, फोन गर्नु खोज्नुभएको? ओभर छ त हौ, कोर्लेक्समा जस्तो क्या।
कर्लेक्स नै भन्दा पनि हुन्छ नि यसले।
मम, के छ हौ, आराम हुन्छ?
च्याउ खोजेर आएको।
च्याउ खोजेर आउनुभएको अहिले पनि?
अनि?
ए। सो गाइज, वाट्स अप यार, के छ यार नयाँ नौलो खबरहरू यार सबैजनाको यार? भर्खर उठेँ है, हाम्रो केटाहरू त उठेको छैन होला। त्यही हो, घरमा कस्तो मिठो निन्द्रा आउँछ यार। अलिकति हाम्रो घरको चाहिँ यतापट्टि फेरि यहाँ अस्ति भइरहेको थियो होइन, अनि माथि पनि कन्स्ट्रक्सन भइरहेछ। अब माथि हल्का यहाँ भर्खरै ढलाई सलाई टाइप्सको भएर अब यहाँ पनि एउटा कोठा जस्तो, कोठा त होइन, यसो हावा खाने ठाउँ क्या, त्यस्तो निकाल्न आँटेको। अनि यहाँ चाहिँ हाम्रो सानो यसो हल्का हुँदैछ कि, अनि त्यसको लागि यहाँ सामानहरू चाहिएको छ। त्यही माथि काम वेदर पानी परेर परेर रोकेको रोकेको छ। त्यही हो है, अब म फ्रेस सेस हुनु लागेको, त्यही हो ल। अहिलेको लागि चाहिँ त्यही हो। तर त्योभन्दा अगाडि चाहिँ सबैजनालाई स्वागत है मनु म्यानको भ्लगमा वान्स अगेन। 27 जुलाई हाम्रो के गरौँ आउँदैछ है, स्टे ट्युन त्यसको लागि है। हाम्रो धरानमा यहाँ प्रिमियर हुँदैछ 27 जुलाई है, त्यसको लागि चाहिँ तपाईँहरू रेडी हुनु होला। आइपुग्यो त च्याउ मम्मी, कति आयो च्याउ?
छैन अब त।
ए, सक्यो सिजन? खोइ हेर्नु त, कति छ यहाँ चाहिँ?
म देखाउँछु ल।
ल। ए, लास्ट लास्ट हो नि त सिजन होइन अब यो?
ए,
यति नै च्याउ अहिले? यता आउनु त।
छ नि झोलामा, तर यति।
खै, यता, यता, यता हेर्नु त, यस्तो गर्नु त। भयो?
ल।
यस्तो।
गर्नु न यस्तो होला क्या।
यस्तो होला।
अँ ल 1 2 3 स्टार्ट।
ल यसलाई चाहिँ भन्छ है के अरे
के चाहिँ हो यो?
सल्ले च्याउ।
सल्ले चाहिँ हो।
अँ।
हाम्रो आमा त फेरि च्याउको स्पेसलिस्ट हो क्या फेरि।
म त डक्टरै हो।
च्याउको त है, के खानुहुने कुन नखानुहुने, अरू खोइ के के छ खोइ
अरू
अरू?
ए यस्तो पनि छ।
ए देउले च्याउ अब सिजन हरायो नि त होइन।
अँ।
ल त्यही हो। अब च्याउको पनि राम्रै भयो सिजन गएर होइन। अनि आमाले खुवाएर खुवाएर च्याउ जस्तो बनाइसकेको थियो। कस्तो देखिरहेछ हौ गाइस यो स्टाइलमा? हल्का अब ड्रेडलक हान्ने सपना आयो क्या कपाललाई। अब ड्रेडलक हान्यो भने त कपाल बिग्रिन्छ, त्यसलाई फेरि खोल्ने बेला काट्नुपर्छ। कपाल काट्नु मन छैन मलाई, अनि त्यही भएर हल्का यसरी चित्त बुझाइदिएको। मम कस्तो देखिरहेछ मलाई यो कपालमा?
हप्सी जस्तो,
तर गोरेवाला
अलिक कालो भए त हप्सी नै हो।
ए हप्सीहरूको हुन्छ यस्तो कपाल।
त्यस्तै हुन्छ त देख्दैनस्।
Let's go dad. बाबा खोइ कहाँ हो? लु जाउँ, पानी पर्नु थालिसक्यो क्या।
फोन त सेभ गर्नु पऱ्यो नि, यता भिजाउनु हुँदैन, गाँठे यत्रो महँगो हो।
कति किन्नु भएको अरे त्यो?
3000।
3000। फेरि गफ दिइहाल्छ क्या बाबुले अलिकति क्या। ल तान्नु त बाउ बिस्तारै, ए बिस्तारै हौ, तान्नु त लु।
अनि बाटो जाँदैछ त यता यता छर्के छर्के तान्दैछु नि।
तपाईँले कन्ट्रोल गर्ने होइन नि त, मैले पो गर्ने हो त नि त।
तैँले जान्नु पर्दैन कसरी घुमाउनु पर्छ भनेर,
तपाईँले साइड कटाएर हुन्छ, मैले पो काट्ने हो त।
जबरजस्ती उचालेर पनि कटाउने अनि।
लु कहाँ जाने अरे बाउ? कुन हार्डवेयर?
माथि पृथ्वी चोक
पृथ्वी चोक।
स्टेडियमदेखि नै जाँदा हुन्छ।
एकछिन ल पेट्रोल चेक हानौँ न।
सबैभन्दा ठुलो चाहिँ सामानहरू सबै खालको सामान आउने त्यहीँ हो क्या।
ए हो ल let's go त्यसो भने। ल ल पानी पो पर्नु थाल्यो त बाउ यार।
पानी पर्दै गर्छ नि।
त्यो दामीको वाला नै हेर्नुपर्छ है बाउ।
अब तैँले यता बढाउने भन्दैछस्, त्यो अब बरन्डा यता बढाएपछि अनि टिन पनि बढाउनु पऱ्यो नि उताको पनि, 10 पत्ता चाहिन्छ।
अँ अँ ल त्यहाँको यतापट्टि निकाल्यो भन्यो भने चाहिँ त्यो किचन जाने उयो हिँड्ने ठाउँ पनि हुन्छ क्या, बुझ्नुभयो?
मैले बुझिसकेँ। मैले हिजो नै तैँले भन्ने बित्तिकै अब त्यहाँ तैँले भनिस् नि माथि जाने कुदाली छाना पनि लगाउनु पर्ने भयो।
हजुर। ए हो,
कुदाली छाना नलगाएर राम्रो हुँदैन बरन्डामा त्यो।
अब पुतली छाला त लाउनै पर्छ नि। ड्याड छोरासँग चढ्दा कस्तो लागिरहेछ हौ?
कस्तो न कस्तो सरर लागेको छ।
सर ए ल एकछिन पक्रिनु त, यसरी भिडियो भइरहेछ यहाँ। यसो यो वाला, यही वाला पक्रिनु ल, यो वाला क्या। ओ गुड। अब एक दुई शब्द बोलिदिनु न मेरो भ्लगमा।
अब के बोल्नु, अब तेरो चाहिँ युट्युबहरू चलिरहेको छ,
अँ
सबैजना हेर्ने दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले सबै हेरिदिउन् होइन, तेरो चाहिँ शुभ होस्, त्यही नै हो।
अँ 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 है
त अगाडि तेरो चाहिँ अगाडि बढ्न पाइयोस् होइन, त्यही नै हो।
यस्तो यस्तो। अँ अँ ल धन्यवाद। तपाईँको यति शब्द नै हो मेरो लागि जिन्दगीमा अघि बढ्ने एकदम मोटिभेसन भनेको। धन्यवाद ड्याड। ल आज म जे छु तपाईँकै कारणले छु।
जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। अहिले हामी दुर्गा चोक आइपुगेका छौँ। दुर्गा चोकदेखि यता चाहिँ नि पूर्वतर्फ लागिरहेको छौँ। हामी चाहिँ अहिले चाहिँ पृथ्वी चोक जान लागेको। त्यहाँनिर चाहिँ पृथ्वी चोकमा चाहिँ यसो सामानहरू बुझ्नलाई यो हार्डवेयरमा पहिलोचोटि चाहिँ त्यो घर छाउने चाहिँ अब नालीवाला सिमेन्ट बोर्ड लिनुलाई हिँडेको।
हार्डवेयर। ल ए ल भिडियो हुँदैछ, तपाईँ बोल्दै गर्नु न, म घुमाउँदै गर्छु।
ल अहिले चाहिँ यहाँनिर जाँदाखेरि यहाँ बाटो मेन्टेनेन्स भइरहेको छ, त्यही कारणले हामी यता फर्काउँदैछौँ।
ल आउनु बस्नुहोस् ड्याड। ल गफ दिँदै गर्नु है ड्याड।
तपाईँले भ्लग गर्नुभयो भने सक्नुहुन्छ कि हुन्न थाहा पाउँछ नि।
सकिहालिन्छ नि। अब यहाँ बाटो मेन्टेनेन्स हुँदै गरेको हुनाले हामी यता फर्केका छौँ, यताबाट हामी अगाडि बढ्दैछौँ।
त्यही हो।
अब त्यो हार्डवेमा गएर चाहिँ नि अब सामानहरू चाहिँ नि के के पाइन्छ त्यहाँनिर बुझ्ने हो। पहिलो कुरो त अब सिमन्टीको चाहिँ नि छाना हाल्ने योजना छ हाम्रो। सिमन्टीको छाना चाहिँ अब पाउँछ कि पाउँदैन, पाउँछ कि भनेर चाहिँ हामी त्यसको खोजीमा छौँ र हामी लागिरहेछौँ।
ल बाई the way guys है, क्यारम बोर्ड टुर्नामेन्ट पनि आउँदैछ है।
त्यही त क्यारम टुर्नामेन्ट चाहिँ गर्नुपर्छ।
क्यारम बोर्ड टुर्नामेन्ट तपाईँ आमालाई जित्नै सक्नुहुन्न?
अनि किन नसक्नु, जितिहालिन्छ।
अस्ति त हार्नु भयो त नि अनि।
आमाले के भन्छ थाहा छ? ए मेरो काम छ काम छ भनेर अल्मलाइदिन्छ, अनि त्यहाँदेखि काम सम्झेपछि हारिहालिन्छ नि त। मान्छेले धर्ना त्यहाँ दिनु परेन।
ए ल ड्याड।
हार जित भन्ने कुरो चाहिँ हुँदै हुन्छ, तर अब श्रीमतीलाई नै जित्नु दिनुपर्छ क्या, थाहा छ किन?
ए हो किन?
कम्तीमा श्रीमानले जित्यो भने श्रीमती चाहिँ नि बेखुसी हुन्छ नि त, रिसाउँछ क्या। त्यो त खुसी बनाउनुको लागि पनि हर टाइम श्रीमानले जित्नु हुँदैन, श्रीमतीलाई चाहिँ नि जित्नु दिनुपर्छ क्या। त्यो मेरो प्रबन्ध छ। त्यो कारणले अहिलेसम्म मम्मीले जितेको चाहिँ कारण चाहिँ त्यो हो क्या।
आम्मामा। ए तपाईँले जित्नु दिएको?
त्यसो भए त नि
सो गाइस है, क्यारम बोर्ड टुर्नामेन्ट चाहिँ हुन्छ हाम्रो फ्यामिलीको, त्यही हो, त्यसको लागि पनि रेडी हुनु होला तपाईँहरू।
सुनाइदिउँ न त, गाउँछु नि।
के गाउनुहुन्छ? ल गाइदिनु नि त। ल 1 2 3 गो।
चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
आमा सही हो, दामी दामी।
चुई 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 किन्ने जुत्ता जुत्ता र सारी चाहिँदैन मलाई दाजुको हातैमा।
खास यो कसको गीत हो त ड्याड?
यो त त्यतिकै यो गीत चाहिँ कसको हो थाहा छैन, तर यो पछिबाट चाहिँ रिमिक्स बनाएको छ क्या। जुई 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 किन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला भन्ने हो खास चाहिँ। जुई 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 किन्ने जुत्ता जुत्ता सालीको खुट्टा भन्ने चाहिँ नि भनेर चाहिँ रिमिक्स बनाएको छ क्या अहिले चाहिँ।
ए यो हेरौँ न कता छ। अलराइट गाइस, ल हामी चाहिँ आइसकेको छौँ है, त्यही हो। यसो हल्का यहाँ
सिमेन्टको चाहिँ टिन हेर्न लागेको नि।
सिमेन्टको भयो भने अब जुन राम्रो हुन्छ त्यही लगाउँ न।
अस्ति सफारीमा यस्तो 4-3 इन्चीको चाहिँ नि त्यो टसर लगेको कि सफारी नै भाँचिएछ। हिजो पो थाहा भएको, यस्तो यस्तो हल्ल्यो, अनि हेरेको त यता पनि भाँचिएछ, यता पनि एकैचोटि भाँचिएछ।
ओके गाइस, ल अब चाहिँ हाम्रो यो सामानहरू यहाँ हल्का खरिद सरिद भइसकेको छ। अब यहाँबाट सामानहरू चाहिँ हालेर अब हामी घर जान्छौँ। यहीँबाट डेलिभरी हुन्छ नि ड्याड?
यहीँबाट डेलिभरी हुन्छ। ल
यति भए पुग्यो नि होइन बाउ हामीलाई?
यति माथि पुग्छ। अब यता बरन्डातिरको चाहिँ पछि नै गरौँला है।
पछि पछि गरौँ।
त्यो छाना पहिला हालौँ, छाना हालेर चाहिँ नि ठ्याक ठिक गरिसकेपछि रेलिङ बरन्डा एकैचोटि गरौँ, अनि पुतली छाना।
ल अलिक पछि त्यो चाहिँ, ल अलिक पैसा जमेपछि त्यो चाहिँ ल।
यो पानी चाहिँ कता छ हौ यो? यो त सबै स्टोरेज हो क्या, यहाँबाटै लान्छ अरूले, अनि नाफा खाइदिन्छ क्या।
ए हो, एक्स्ट्रा।
अनि फेरि चलाक गरेन भने त त्यो 1.8 को तल त्यही नै 1500 लिन्छ।
ए यो चाहिँ मेन उयो हो। हो र, ए यहाँबाट लगेर उता फाइदा खान्छ।
अनि सामान कतिचोटि लाँदा लाँदा ख्याक्कु भएको म क्या, अनि यतातिर आउँछु, त्यो टाढो चाहिँ पर्छ यहाँ होइन।
तर मेन ठाउँ नै यही रहेछ नि त है।
मेन ठाउँ यही हो
राइट गाइज है, ल अब चाहिँ हामीलाई भोक पनि लागिसकेको छ। अब बाउ छोरा खाजा खानु जानु हो, त्यही हो कि के हो ड्याड?
हो।
ल किन बाउ?
नमिठो पनि लाग्ने, मन पनि पर्दैन।
के भएर चाहिँ मन पर्नु छोडेको तपाईँलाई पिज्जा चाहिँ?
पिज्जा चाहिँ त्यसै पनि मन पर्दैन कि मलाई, मिठै हुँदैन, मिठो हुँदैन।
है है
अर्को कुरो चाहिँ अब त्यो घिनलाग्दो हुन्छ क्या, यस्तो चाहिँ नि त्यो फुटाउँदाखेरि त्यो र्याल जस्तै नै सेलेत सेलेत निस्किन्छ।
है
त्यो मान्छेको र्याल हुन्छ नि, र्याल सिकान जस्तै नै सेतो निस्किन्छ यस्तो टुक्राउँदाखेरि, त्यस्तो पनि खान्छ छ्या। अनि फेरि कोही ठाउँ त मिसकट बनाएको हुन्छ क्या, भैँसी सुँगुर राँगा सबैको चाहिँ मिसकट बनाएको हुन्छ, कुखुरा मिसकट बनाएको रहेछ। त्यो हामी चाहिँ लुलुमा गएको पार्टी गर्नलाई, लुलुमा पिज्जा मगायो, सेयर गरेर खानुपर्ने, अनि यस्तो भाजेको त र्याल त्यो र्यालहरू निस्केको, त्यस्तो पनि खान्छ। अनि एक पिस खाएको साह्रै नमिठो, त्यस्तो पनि चाहिँ खान्छन्।
है।
बाई the way pizza चाहिँ मलाई पनि त्यस्तो त मन पर्दैन कि, तर गाइजहरूले कहिलेकाहीँ यसो ल्याउँछ अनि खाइदिन्छु, मिठै हुन्छ कुनै कुनै चाहिँ।
अनि अर्को मन नपर्ने चिज के हो भन्दाखेरि नि त्यो ऊ के भन्छ नि कुखुराको त्यो ऊ बनाउँछ नि।
के कुखुराको ड्रमस्टिक?
होइन, त्यो अर्को के पो भन्छ?
कस्तो मासु मात्र हुन्छ?
मासु मात्रै हुन्छ।
चिकन के चिल्ली?
होइन, चिकन चिल्ली त हो, चिकन चिल्ली त्यो मन पर्दैन।
ए हो, किन त्यो चाहिँ पिरो हुन्छ र?
पिरो हुन्छ होइन, मासु भनेको त चाम्रो तिखरिलो हुनु परेन, गिल्लो न गिल्लो चाहिँ नि बनाएको हुन्छ चाम्रो मासुलाई। अनि खोर्सानी पनि कडा नकर खाँदा खाँदै चाहिँ टोइलेट आउने, अनि त्यस्तो पनि हुन्छ। हुन त अरूको लागि राम्रो बनेको हुन्छ त्यो चिज होइन, त मेरो लागि चाहिँ एकदम नराम्रो।
है के चाहिँ मनपर्छ बाउलाई चाहिँ?
मलाई अब त्यो पिज्जा र त्यो ऊ बाहेक होइन, चिकन चिल्ली बाहेक बाँकी सबै मनपर्छ।
ए हो, ल अब म जे खान्छु त्यो खानुपर्छ, म लान्छु नि तपाईँलाई दामी ठाउँमा। अब यो वाट्सअप। ए अघि पानी पर्दै थियो नि त होइन?
हो, त्यो पानी परेको हुनाले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ नि प्लास्टिक चढाएको क्या, किनकि आफ्नो सुरक्षित आफै गर्नु पऱ्यो नि, पानीले त जोगाउँदैन।
वाटरप्रुफ बनाएको है। ल
यो चाहिँ अब यो कर्लेक्स जस्तै हो, तर कर्लेक्स चाहिँ होइन, यो फोनै हो होइन।
ल अलराइट गाइस, ल सो गाइस अहिले चाहिँ यहाँ बाउ छोरा यसो हल्का भोक लागेको जस्तो भएर खाजा खान आएको थियो। लोकल टाइप चाहिँ हो, अब त्यही हो, हामीले प्रायः जस्तो धरानमा खाइराख्ने भनेको त्यो मोमो चाउमिन थुक्पै हो होइन? के के हो ड्याड?
हो।
ल हाम्रो बाबाको अर्डर चाहिँ आइसकेको छ, पोर्क मोमो। बिस्तारै है ड्याड।
अब मोमो भनेको त यस्तो पो हुनुपर्छ त हौ।
मोमो भनेको
रेलवे चोकतिर अफसाइडतिर अनि मोमो त यहाँ चाहिँ खतम
thank you.
हुन्छ।
ल बाउ सुरु गरौँ है। ल मिठो छ है।
मिठो छ। अब हामी उकाल्दै जानु पर्यो।
उकालो अब यताबाट जाउँ न, वान वे हो नि त होइन ड्याड? अब कहिलेदेखि सुरु काम?
भोलिदेखि।
भोलिदेखिको काम सुरु? ओके अलराइट गाइस, ल अहिले चाहिँ हाम्रो ड्याडको मेडिसिन लिनुको लागि आइरहेछौँ हामी है। मेडिसिन कुन दबाई हो? दबाईको नाम?
नोमिक्स इन्सुलिन 50 mg
इन्सुलिन है, जहिले लाउनु पर्ने है।
जहिले लाउनु पर्ने।
अब घर चल्दै ड्याड भएन तपाईँ? के हो केटा बाइक?
यो स्ट्यान्डको स्प्रिङै टुट्यो क्या।
ए स्प्रिङ टुटेको?
के गर्नु, फ्रिजमा राखिदिनु? ए तातो छ।
मेरो 9 18 है।
जसले के गर्दैछस्?
18।
जाँदैछस्?
तपाईँ कति अरे?
हात हात हात
24। 48।
त्यसले ट्याक्कै 3मा।
हात हात यहाँ के हो?
लु बाँड्दै गर्नु त उसको बाँड्दै यता।
सो गाइस अहिले चाहिँ घर आइसकेको छौँ हामीहरू, त्यही हो। अनि अब चाहिँ म मेरो अब कामहरू छ एक दुईवटा, त्यो गरेर आजदेखि चाहिँ भयो भने जिम जानु पर्यो भने सोच्दैछु, त्यही हो है। ए finally thank you so much for 40K है गाइस है। म हिजो भर्खर मैले ट्याक्क हेरेको होइन, यस्तो हेरेको 40,000 सब्सक्राइबर ट्याक्क पुगिरहेको रहेछ कि, त्यसको लागि धेरै धेरै धन्यवाद है। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि 40K अहिले आज भयो भने अब अर्को साल 100K त्यस्तै त्यस्तैवालाहरू पुग्नु चाहिँ अलिकति तपाईँहरूको साथ सहयोगै चाहिन्छ मलाई पुग्नुको लागि। Thank you so much for 40K है। अझै तपाईँहरूको यस्तै साथ सहयोग भइहाल्यो भने अझै पनि म ज्यादा 40K त के गर्नु, 80K, 100K, 200K पनि पुग्नु सक्नेछु है। त्यही हो, धन्यवाद। अहिलेको लागि चाहिँ म अब काम गर्नु थालेँ। के गर्दैछौ तिमीहरू?
बसिरहेको।
ए तेरो नाम के अरे ओइ?
नेहाङ।
हँ?
नेहाङ।
गीत गाउँदैछस्? गीत गाउनु मनपर्छ है? ए गीत गाउनु चाहिँ नछोड तर राम्रो गाउँछस्। ओइ तेरो चाहिँ के छ आज? म्याच स्याच छैन?
अब खेल्न जानुपर्ने छ।
त किपर होइन?
हजुर।
त चाहिँ के गर्दैछस्?
तपाईँको टिम झिक्नु न, तपाईँको टिममा धोबी गोल हानिदिन्छु म।
आम्मामा, काक्सको टिमलाई त धोबी हान्ने? धोबी हान्ने भइसकेको? को को हो तिमीहरूको टिम चाहिँ?
झिकिहालिन्छ नि।
हँ?
झिकिहालिन्छ नि।
यसले त काक्सलाई च्यालेन्ज गर्नु थाल्यो दाजुले त, के हो यार?
अनि अब बेटल खेल्ने भइसक्यो, अब के हुन्छ त हौ, माग्नु परेन काकालाई नि।
ए बेटर खेल्ने भइसक्यो? ठिक छ ठिक छ, खेल्नु चाहिँ नछोड, राम्रो हुन्छ। ओइ एउटा गीत गाइदियो नि त सुनिदिउँ यार।
अहिले त हुँदैन।
किन हो अहिले चाहिँ?
मुड छैन।
मुड छैन हो? किन?
स्वरै कस्तो भइरहेको।
कस्तो हो, कस्तो हुनुपर्ने स्वर चाहिँ?
राम्रो।
राम्रो राम्रो छ त। कुन गीत गाउनु मनपर्छ तँलाई?
अस्ति नै गाएको।
मनाएको कुरा नै हो। गान त सुनिदिउँ एक लाइन।
गीत गाइदे।
एक लाइन मात्र क्या, हल्का।
बिर्सिसक्यो होला।
बिर्सेको छैन, एक लाइन मात्र हौ, छिटो। ऊ त बहिनीहरू यहाँ आउनुभन्दा अगाडि नै गाइसक्यो होइन?
नभनेका कुराहरू आज मनमा नराख, मायाका कुरा नहो आज डराउनु किन भयो।
आम्मामा, दामी गाउँछस् अरे केटा त। गाउनु चाहिँ नछोड है, बुझिस्? जुन गीत हुन्छ सिकिदिइहाल, गाउनु प्रयास गरिहाल। पढ्दैछस् नि त चाहिँ स्कुल होइन? पढ्नु चाहिँ नछोड है केटा हो। यसले ओभर राम्रो गाउँछ नि बाउ, यो फुच्चेले।
हो र? त गाएर देखा त।
भर्खरै गाइसक्यो, अहिले मुड छैन अरे।
कर्लेस हो, कर्लेस।
ए रेडियो सुनिदिएको?
छैन अरे।
यसको मुड चाहिन्छ अरे नि त गीत गाउनु।
हो र, रक्सी किनिदिउँ त गाउनको लागि? कि दुध किनिदिउँ?
एउटै जर्सी लगाएर कहाँ हिँडेछ हौ तिमीहरू?
म्याच खेल्नु।
यता जा त। कुन क्लब हो यो? फेयर फुटबल क्लब?
हजुर।
फेयर फुटबल, ल ठिक छ, ल ठिक। राइट गाइस है, ल म चाहिँ अब एकछिन निस्किन आँटेको मासतिर हो भन्दा पनि यसो जिमतिर पनि जानुपर्ने छ। एकैचोटि जिम पनि जाने गरी, अनि जिम जानुभन्दा अगाडि चाहिँ टक्कसँगले केटाहरूसँग यसो हल्का। राइट गाइस, ल म चाहिँ हाम्रो दाइको घर पनि आइसकेको छु। त्यही हो, अब यो जिम सिम यताउति कता कुचु कता कता के के गरिन्छ, त्यही हो। कम्स दाइ, के हो दाइ?
तिमीलाई कल गर्न म तिम्रो त फर्स्ट टाइम त के हो, टाइमिङ कहाँ छ त आज त?
आज टाइमिङ आएको छ दाइ।
ओभर टाइमिङ छ त, ठक्क भयो त।
आज एक्स्ट्रा कामहरू पनि छ नि त दाइ।
ठ्याक्क कल गर्नु लागेको।
हो, आउनु हौ दाइ यार।
सकाप्दै के हो भनेर क्या।
यो होइन नि, म टाइम टेबलमा आएको नि।
के हो?
हजुर, ए यो कपडाहरू मेन्टेन गर्नुपर्ने छ नि त।
घटाउनु पर्ने?
अँ दाइ।
तिम्रो त लुगा घटाउँदै घटाउँदा पैसा सकिने रहेछ त। किने घटाउँदै हाल्नु।
हो दाइ, हल्का धोबी हुँदैछ दाइ।
ट्र्याकिङ ब्याग हो कि?
हिजो त अनि स्लिप हानिसक्नु भएको छ त दाइ छिटै।
दाइ, अनि अस्ति केराबारी हुँदै ओख्रे टावर हुँदै नाम्चे झरेको।
ए साइक्लिङ कि हिँड्दै हिँड्दै?
साइक्लिङ हो, म र फुन्डेको बिच कस्तो माया लाग्छ।
ए त्यही भएर फाँक।
अब जुन केरीहरू चाहिँ आएर बस्नु मात्र पर्ने छ तिम्रो कपालमा अब, तर लामो भइसक्यो उसको कपाल।
लामो भइसक्यो नि दाइ। कस्तो छ, सुहाएको छैन दाइ?
सुहाएको छ, तिमीलाई त सुहाइहाल्छ नि। मान्छे तिमी कस्तो छौ भने नि, परेको छौ।
जुन जुन जस्तो हो क्या हो, जस्तो हेर त्यस्तै।
जुन जस्तो चाहिँ छैन।
जसरी हेर त्यस्तै क्या। हेलमेट लगाइदिएको आज अरे।
ए हो त, कसरी हो चाहिँ तर हेलमेट चाहिँ?
आज लाउनु पऱ्यो नि त हौ, जहिले जहिले नलाएर हुन्छ त। कहिलेकाहीँ त हजार हजारमा त हेलमेट नभेटेर पो हो त।
ए, त्यो वान वे छ त्यहाँबाट।
वान वेमा त फेरि क्याच हो।
त्यही भएर।
अहिले यहाँ वान
ट्राफिक बसिरहेको हुन्छ नि त।
अब मिस्टेक हिँडिहाल्यो भने त छोडिदिला सुरु सुरुमा, तर हेलमेट नलाई मिस्टेक गर भने त। 0.5 हो।
के चलाइदिने हो क्या?
म पनि सिलाउँथेँ क्या पहिला।
दाइ एउटा छैन धोक्ने कपडा?
सिलाइ दिने।
अँ, म घरमा म पनि हान्थेँ नि त दाइ। म चाहिँ यहाँ हामी चाहिँ खासमा एक दुईवटा खास कपडाहरू होइन, यिनीहरू सिलाउनु दिन आएको कि। कैँची कहाँ छ दाइ? हल्का बिर्सेँ कि आउँछ भनेर।
घरको मसिन चाहिँ छ कि छैन?
घरको मसिन छ नि, पुरानो भएर अब हल्का काट्दो के हुँदैन होला नि त होइन।
कति
ला यो कैँची त यार, ए चलाउनु चाहिँ नआएको रहेछ।
चलाउनु नआएको होला हौ। त्यसलाई जोडिदिने।
अँ यसलाई जोडिदिनु पऱ्यो यसलाई।
ल कस्तो गाह्रो ल। आमा यत्रो लामो जोड्ने, सानो जोड्दा हुन्छ तपाईँ।
होइन हौ, यसलाई सानो उयो बनाउनु, हेर्दै जानु न।
एकछिन।
अब यसलाई म होइन यसरी जोडिदिन्छु कि।
के बनाउँछु? ए अन्त जोडेर घर लाने।
के को लाने हो, देखाउनु मात्रै खोजेको। म पहिला सिलाउँथेँ नि त कपडा, मेरो घरमा सबैले सिलाउँथ्यो क्या। कपालले त जस्तो त देखेको छैन नि होइन त।
सही देखिरहेछ त, कसरी जोड्दो रहेछ।
मेरो छेउको टुक्रा
धागो हालेको छैन के हो? छैन रहेछ हालेको। यो यही साइड हो, यो यस्तो गरिदिनु त।
चलाउने नै होइन, चलाउने
चलाउने नै हो क्या। त्यो नि त म छिराउँछु डाइरेक्ट यहाँ छिराउनु पऱ्यो होइन यसमा डाइरेक्ट सियोमा।
होइन, त्यहाँ सियोमा छिराउँछ।
म यस्तो खालको पो हो यो।
यता यताबाट
म चाहिँ पहिला के एउटा यसरी थुक्लाएर यसरी काट्थेँ क्या त।
फेरि लाउन त्यस्तो।
ल अब यसलाई चट्टसँगले
यताबाट अरे, यताबाट अरे,
होइन, यताबाट चाहिँ
हजुर यताबाट चाहिँ हो, मैले बिर्सिसकेको छु
त्यताबाट अरे हौ।
भ्लग बनाउँदैछ कि भाइले, भ्लग बनाउँदैछ।
क्या। एकै फेरि नजरमा छिराइदिइहाल्छु क्या। अब टक्कसँगले
हानिदेऊ।
ठ्याप्प यो राख्ने होइन, यसरी ठ्याक्क राख्ने। अनि के हो
भाइ सियोले घोच्ला है फेरि, यसो पनि ल बिस्तारै चलाउनु ल, सियोले घोच्ला ल अलिक।
धागो ओके दाइ, ओके ए हल्का स्टप होइन, ठ्याक्क उठायो, फेरि राउन्ड डबल क्या।
हजुर।
अनि घ्याप
आमामा भाइलाई आउँदो रहेछ हौ तर सिलाउनु।
ट्याप गऱ्यो, यहाँ अलिकति बिग्रियो कि
अँ ठिक छ ठिक छ भाइ, यतिको त ठिकै हो।
ट्याप भएपछि फेरि बिस्तारै सुरु गर्ने, फेरि धागो चुट्टिन्छ।
सानोतिनो भाइ काम चाहिँ भाइलाई दिँदा हुने रहेछ हौ। भाइ अँ गिटार सँगसँगै यो सिलाइ पनि अब गर्दा हुने रहेछ हौ भाइ।
ए हो, ट्याक्कसँगले ट्याक्क खुट्टाले पनि कन्ट्रोल, यहाँ पनि। अनि फेरि डबल, अब त्रिपल चाहिँ नहाल्नु होला होइन, हल्का यसरी निकाल्ने बिस्तारै, यस्तो यस्तो गर्ने।
ल ल ठिक छ ठिक छ।
यो तान्यो भने चुट्टिन्छ, सिलाइ उत्रिन्छ, त्यही भएर हल्का यसरी।
यस मुनु दाइ
एस मेरो भाइ के छ यार, के तिम्रो के सिलाउनु पर्ने
यो भ्लग हुँदैछ है भाइ।
अनि काट्न ल्याएको थिएँ, सानो धागो निस्केको रहेछ कि।
हो? टक्कसँग यसरी बिस्तारै तान्ने अनि च्याप्प यहाँ काट्ने। अनि यो भयो। अघि के थियो, अब यहाँ सिलायो भने त गोजी पो हुन्छ ए होइन, त्यस्तो त्यो पनि सिलाइ, त्यो चाहिँ नसिलाम होला, यस्तो भइहाल्छ नि।
भयो त टाइम होइन।
होइन त के हो यो, कति आयो फेरि?
होइन ठिक छ, एकदम पर्फेक्ट सिलाइ छ यार। यो भनेको त राम्रो हो, धेरै
ल फेरि यहाँ आफ्नै चिनेको दाइ भएर मात्रै यस्तो गरेको, अर्काकोमा गएर यस्तो चाहिँ नगर्नु होला तपाईँहरू चाहिँ, काम गर्दा डिस्टर्ब हुन्छ। म चाहिँ दाइ ल यसलाई यो मिलाउनु ल दाइ गएँ ल, ल भोलि आउँछु म।
ए ल ओके भाइ, ए ल ओके भाइ, ल।
ल दाइ। कान्टी भन्छ के भएर जिउ सानो भएपछि चड्डी मात्र फिट हुन्छ, अरू सबै कुराहरू चाहिँ सिलाउनै पर्छ फेरि खर्च गरेर।
चड्डी मात्रै।
हाइट सानो, जिउ सानो, फेरि सबै इङ्ग्लिस साइज मात्रै हुन्छ।
तिम्रो साइज क्या ठ्याक्क घटाउनु नमिल्ने होइन, उसको वेस्ट र लेन्थ भनेको हाइट भनेको 6 फिट हो क्या।
6 फिट हो नि त।
अनि 6 फिटै हुनैपर्छ। 6 फिटै कहाँबाट हुने हो हामी?
त्यही त। अब त हुन्दै हुँदैन नि।
हाम्रो जेनेरेसन सक्यो, अब बच्चाहरू पनि 6 फिट त होला जस्तो लागेन हाम्रो।
हाम्रो छोराहरू पनि 6 फिट चाहिँ हुँदैन कि दाइ।
5'8" 5'9" तिम्रो त कमसेकम 5'9" 5'10" त होस् यार।
5 8 5 9। नातिहरू छोराहरू पनि हामी जस्तो चाहिँ नहोस्।
के हुन्छ, हामी त जसो तसो काटिसक्यौँ होइन। 5'8" 5'5" 5'6" 5'3" 5'4" भनेर बुली कहाँ छ।
बुल्ली खान्छ, बुल्ली चाहिँ नखाओस्। साला डोरी बाँधेर हुन्छ कि डाइट पेलेर हुन्छ कि होइन। डाइट पेल्दा पनि भएन भने त डोरीले तन्काएर हुन्छ कि के गरेर हुन्छ, दबाई खुवाएर हुन्छ कि।
कपाल छ नि
बिर्सिरहेको रहेछ यार, चड्क्यो नि।
उयसमा त्यस टेम्पर ग्लास।
म त बिर्सिरहेको रहेछु।
तिमी कहाँ चाहिँ राखेको थियौ?
यहाँ राखेको थिएँ कि झोलामा हाल्नुपर्ने, अनि बिर्सेर गफ पो दिँदो रहेछु।
अनि ल्याउन त, म बोकिदिन्छु।
दाइ चाहिँ बाइसेप फुलाउनु न एकचोटि तपाईँको।
सिधै यसरी। तर कत्रो फुलेको सिधैको।
त्यही त। हामी चाहिँ यसो हल्का अघि मोबाइल झरेर टेम्पर ग्लास हल्का चड्क्यो कि त्यसलाई फेरिदिइहाल्नु पऱ्यो भनेर नि आएको हामी यहाँ। यताबाट हेऱ्यो। दामी दामी दामी। खै ब्याग खुलाउनु त। ए सही हो। ल ठिक छ, मेरो टर्न त अब। मलाई पनि देखाउनु नि।
ल let's go.
म चाहिँ भेस्ट खोल्दिनँ कि।
ल म भेस्ट लगाइदिइहाल्छु फेरि।
हल्ला।
फेरि मान्छेहरूको हल्ला हुन्छ ज्यादा। हो नाइस कपालले। चल।
आज लङ टाइम पछाडि यार।
बढायो।
अलराइट गाइज, अलराइट। ल म चाहिँ भर्खरै जिमबाट निस्किसकेको कि। जिम चाहिँ मैले ठ्याक्क धेरै त फुल त गरिनँ, ठिक्क हल्का यसो लङ टाइम पछाडि अब धेरै लोड उयो गर्नु पनि हुँदैन नि त प्रेसरले होइन, अनि त्यही भएर हल्का सल्का जिम गरेर अहिले चाहिँ म घर फर्किँदैछु। अनि घरकै छेउमा मेरो ब्याडमिन्टन कोर्ट छ, म ब्याडमिन्टन पनि खेल्न जाँदैछु आज। यसो हल्का हल्का आज जिउलाई सल्याक्क गलाइदिनु पऱ्यो भनेर सोच्दैछु क्या, एनर्जी नै फाँक होस् न बेलुकासम्म। अनि के अरे घर जाने बित्तिकै भुक्क सुतौँ क्या, अनि भोलि चाँडै उठेर दामी हुन्छ हो। त्यही सोचेर चाहिँ आज हल्का अलिकति लङ टाइम पछाडि जोस आइरहेको छ, त्यही भएर म अहिले जाँदैछु। अघि कस्तो फोन यहाँ राखिरहेको रहेछु कि बिर्सेर म त गफ गर्दै रहेछु क्या सन्दीप दाइसँग मजाले हो, बुङ्ग झरेर टाइममा फुटेको नि त। तर बाहिरको त्यो टेम्पर ग्लास कि के भन्छ नि, हो बाहिरको कभर मात्र फुट्यो, अनि त्यसलाई चेन्ज गरिदिइहाल्यो। त्यही हो। हत्तेरिका यार कस्तो बिर्सेको त म फोन। ल ठिक छ, आज लङ टाइम पछाडि जिम मजा आयो। अब भोलिदेखिको चाहिँ रेगुलर, तर हामी फेरि जिम गरिराख्नु पाउँदैनौँ क्या। अब बल्ल बल्ल घर आइन्छ, ल ज्यादामा ज्यादा एक हप्ता हप्ता 10 दिन हुन्छ नि, त्यस पछाडि फेरि गायब। त्यही हो। अनि त्यही भएर नि, तर पनि मेरो चाहिँ रुममा घरिघरि जान्छ यसो पुसअप सुसअपहरू आफ्नो, त्यही भएर अहिलेसम्म फर्ममै छ मेन्टेनमा है। त्यही हो। 27 जुलाई है केटा हो, लेडिज एन्ड जेन्टलमेन सबैजनाले याद गर्नु पऱ्यो है। के गरौँ, हाम्रो आउँदैछ 27 जुलाई है, 27 जुलाई हाम्रो धरानमा हुँदैछ प्रिमियर, अनि हाम्रो यहाँ सो पनि हुन्छ 27 जुलाईमा धरानमा। त्यही हो है। र ल आउनुपर्छ है सबैजना लेडिज एन्ड जेन्टलमेन है। तपाईँहरू भएर नै अहिलेसम्म हामी यहाँसम्म छौँ, अनि फेरि तपाईँहरू नै फेरि सोको बेला पनि आइदिनु भएन भने त यो सो हामीले गर्नु आँटेको सो, गीतहरू निकालेको गीतहरू भनेको सबै तपाईँहरूकै लागि नै हो नि त, हाम्रो लागि पनि हो, हामी सबैको लागि। त्यही हो ल, आउनु होला। See you there. Okay guys, see you there. ल टक्कसँगले अघि मगाएको सामानहरू पनि आइसकेको छ यहाँ, ड्याड र म गएर। अब सायद अब आज त रात परिगयो, भोलिदेखिको काम सुरु होला। त्यही हो। एलिन भाइ।
ल अलराइट गाइज, ल म चाहिँ अहिले म सधैँ ब्याडमिन्टन खेल्ने ठाउँमा आइसकेको छु। सधैँ त के भन्नु, पहिला चाहिँ सधैँ खेल्थेँ, अहिले चाहिँ कहिलेकाहीँ हो। यसरी हाम्रो सिनियर दाईहरू यहीँ खेल्नुहुन्छ, अनि म पनि आएर यसो खेले जस्तो गर्छु, त्यही हो है। अब चाहिँ यति नै हो, अब भरे भेटौँ, म गेम खेलिसकेपछि फेरि अपडेट दिन्छु है। यो चाहिँ हाम्रो आफ्नै ठाउँ, मेरो घर यहाँदेखि अलिकति उतै हो है, त्यही हो। हाम्रो ब्याडमिन्टन खेल्ने कोर्ट चाहिँ यहाँ छ, च्यानै च्यानको बिचमा है। हामी बाल्यकालमा चाहिँ खासमा यही च्यानहरूमा खेलेर यहाँबाट ज्यामेस्टिक स्यामेस्टिक उल्टी जम्प सुल्टी जम्प लुकिडम ढ्याँडा स्याँडा सबै खेलेर यहीँ बिताएको बाल्यकालहरू। यस्तो टुनतिर हिँडेर है, खोला जङ्गल पाहाड नाला त्यस्तोमै हो होइन, त्यही हो। ओ भाइ ल गाइस यार, आमामा दामी पसिना आयो यार। ब्याडमिन्टन खेल्न चाहिँ मजा आउँछ कहिलेकाहीँ। अहिले फेरि गर्मी पनि छ, त्यही भएर पनि होला इन्डोरमा खेलेर। आमामा दाजुभाइको के हुँदैछ हौ?
के हुन्छ नि, गर्मी छ, हावा तापेको नि अब बिचमा चाहिँ नि जुली छ, यता चाहिँ नि अब सेमी सुतिरहेको छ।
है? ए
यो जुली जहिले पनि मान्छे भएकै ठाउँमा चाहिँ नि यसरी उठ्ने हो, ड्युटी दिने।
है ल काका आराम हुन्छ?
आराम।
है बल्ल आज दाजुभाइको भेट भयो एउटा स्क्रिनमा। ल स्वागत छ काकालाई पनि भतिजको भ्लगमा। काका तपाईँको कहिले छुट्टी हो अहिले?
अहिले छुट्टी हो, वर्षे छुट्टी चल्दैछ। कति दिनको?
25 दिन। ओके
म पनि यो बाजी त घर बिदा एक महिनामा आएको, रिप्लेसमा मान्छे पाएन। अनि त्यहाँदेखि हप्तामा 2 दिन, हप्तामा 2 दिन, हप्तामा 2 दिन नाइट ड्युटी गराएर दियो। पर्सिसम्म छ मेरो।
ठिक छ होला दाजुभाइ गफ गर्दै गर्नु।
ए पर्सि होइन।
हाम्रो काका चाहिँ हाम्रो पहाडको गभर्मेन्ट स्कुलको प्रिन्सिपल हुनुहुन्छ, घरिघरि छुट्टीमा आउनुहुन्छ, त्यही हो। एउटै हाम्रो बाउको आफ्नै भाइ उहाँ चाहिँ हाम्रो काका। ल म चाहिँ घर आइसकेको छु है, अलिकति सलाक्क पनि भएको छु, त्यही हो। के छ, के पाक्न आँट्यो यार?
कति चोटि गयो?
खोइ म आउँदा त भर्खर एक छुट्टी जाँदैछ।
What is this?
This is meet कि बोइल गरिदिनु न मम्मी, त्यो चिकन ब्रेस्ट हो कि
यहाँ ऊ सुँगुरकै छ।
सुँगुरको?
अनि कोही के खाने, कोही के खाने, कहाँ आइदिने?
ल त्यसो भने त्यो फ्रिजमा राखिदिनु, भोलि खान्छु म।
ल ल,
ल ल ओके, दामी पकाउनु है मम। आज हिजोको जस्तै।
हिजोको जस्तै।
ल
हिजो बेलुका बिहान बाउ छोरा कहाँ के हसारेर आएर
भात ठिकै छ त, अहिले खाना नि। आमामा बल्ल बल्ल आज आकाश खुल्ला छ, त्यही हो। अब चाहिँ पानीहरू अलिकति पर्नु कम होला कि भनेको। ल म नि अब फ्रेस हुन्छु, त्यही हो, माया त्यही हो। अलराइट गाइस, ल खै बढाउँछु म। अलराइट गाइस, ल अहिले चाहिँ म नुहाएर सुहाएर पनि फ्रेस फ्रेस भएर पनि अब बसिरहेको छु। मेरो मम ड्याड खाना खाएर सुतिसक्यो, अब म पनि खाना खान लागेको छु, त्यही हो। ल छिट्टो मिठो अनि खानासाना खाएर सुत्छु म पनि आज, त्यही हो। Thank you so much for watching my vlog है। Keep supporting, keep loving Manu man, त्यही हो है। मैले भन्ने नै अरू त अब बुझ्नुहुन्छ तपाईँहरू आफूले नै। धेरै धेरै धन्यवाद। मेरो 40K subscriber पुगेको छ तपाईँहरूको कारणले गर्दाखेरि, धेरै धेरै धन्यवाद है। अब let's go for 50K है। अब हेरौँ अब 10,000 सब्सक्राइबर कति टाइम लाग्ने रहेछ। जस तपाईँहरूको यस्तै माया भने त धेरै टाइम लाग्दैन 50K पुग्नु पनि। 50K पछाडिको मेरो टार्गेट भनेको फेरि 100K छ, त्यो चाहिँ अलिकति टाइम लाग्ला है। हो, यति भन्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। मेरो भ्लग योपालिको फ्यामिली भ्लग यहीँ एन्ड हुन्छ। धेरै धेरै धन्यवाद। Thank you so much. Keep supporting, keep loving Manu man. Thank you. अनि 27 जुलाई है, के गरौँ हाम्रो प्रिमियर हुँदैछ, रिलिज हुँदैछ है। स्टे ट्युन त्यसको लागि पनि। Thank you so much.